कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिवेदन प्रधानमन्त्रीलाई बुझायो। सबैभन्दा बढी काठमाडौँमा 10 वटा क्षेत्र तोकियो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन मंसिर 10 र 21 गते दुई चरणमा गर्ने सरकारको निर्णय। निर्वाचन मितिबारे प्रमुख प्रतिपक्षीसँग छलफल नै नगरिएको भन्दै एमाले अध्यक्ष ओलीको आपत्ति। बाढीमा पाठ्यपुस्तक नष्ट भएपछि मोरङ, सुनसरी, सप्तरी र झापा जिल्लाका 33,000 विद्यार्थी पाठ्यपुस्तक बिना नै स्कुल जान बाध्य। बजारमा पनि पुस्तक मौज्दात नहुँदा विद्यार्थी मारमा। अमेरिकाको टेक्सस राज्यमा समुद्री आंधीमा परी ज्यान गुमाउनेको संख्या 20 पुग्यो। हजारौं मानिस विस्थापित। सम्भावित लुटपाट रोक्न रात्रिकालीन कर्फ्यू जारी। र नेपाल र बंगलादेश बीचको दोस्रो मैत्रीपूर्ण भलिबल प्रतियोगितामा नेपाल विजयी, बंगलादेश 3-2 को सेटमा पराजित।
निर्वाचन क्षेत्र निर्धारण आयोगले जनसंख्यालाई मुख्य आधार बनाएर प्रतिनिधि सभा निर्वाचनका लागि मुलुकभर अब 165 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। जनसंख्यालाई 90 र भूगोललाई 10% को अनुपातमा क्षेत्र निर्धारण गरिएको प्रतिवेदन आयोगले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको हो। नयाँ संरचना अनुसार प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सदस्य प्रत्यक्ष निर्वाचित हुनेछन्। आयोगले भूगोलका आधारमा जिल्लामा कम्तीमा एक सीट कायम हुने गरी प्रतिनिधि सभाको क्षेत्र निर्धारण गरेको हो।
कुनै कन्ट्रोभर्सी भएको छैन। अब त्यो छलफल गर्दाखेरि चाहिँ त अब छलफलको क्रममा चाहिँ के भने विभिन्न किसिमको विचारहरू आउँछ। अब त्यसमा चाहिँ के भने हामी छलफल गर्थ्यौँ। अब छलफल गर्दै एउटा चाहिँ निकाल्न पुग्थ्यौँ, तर हाम्रो कहीँ चाहिँ के छ भने ऊ छैन।
प्रतिवेदन अनुसार काठमाडौँमा सबैभन्दा बढी 10 निर्वाचन क्षेत्र रहनेछन्। त्यसैगरी मोरङमा 6 र झापा, कैलाली र रूपन्देहीमा 5 क्षेत्र रहनेछन्। आयोगले प्रदेश नम्बर 1 मा 28, 2 मा 32, 3 मा 33, 4 मा 18, 5 मा 26, 6 मा 12 र प्रदेश नम्बर 7 मा 16 निर्वाचन क्षेत्र कायम गरेको छ। आयोगले 35 वटा जिल्लामा 1, 21 जिल्लामा 2 र 7 वटा जिल्लामा 3 वटा निर्वाचन क्षेत्र कायम गरेको छ। यस्तै आयोगले 9 जिल्लामा 4, 3 जिल्लामा 5, 1 जिल्लामा 6 वटा निर्वाचन क्षेत्र सिफारिस गरेको छ। प्रतिनिधि सभाको एक क्षेत्र बराबर प्रदेश सभामा 2 क्षेत्र रहने व्यवस्था रहेको सरकारले क्षेत्र निर्धारणको प्रतिवेदन तयार गर्न आयोगलाई 36 दिनको समय सीमा दिएको थियो। आयोगको म्याद आजै सकिएको छ। गृहमन्त्री जनार्दन शर्माले निर्वाचन कानूनको अभावमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा निर्वाचन प्रभावित नहुने बताउनु भएको छ। उहाँले क्षेत्र निर्धारण आयोगले प्रतिवेदन बुझाइसकेकाले अब छिट्टै कानून आयोगलाई प्राप्त हुने पनि बताउनुभयो।
निर्वाचन आयोगले हामीलाई निश्चित समयभित्र कानुन उपलब्ध गराउन भनेर भनेको छ र बार बार घचघच्याएको छ। कानुनहरू संसद हुँदै अहिले विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभाको कानुन राज्य व्यवस्था समितिमा छ। राज्य व्यवस्था समितिको बैठक पर्सि बस्दैछ र त्यसबाट अगाडि बढ्दैछ र हामी छिटो तरिकाद्वारा संसदबाट त्यसलाई पारित गरेर हामीले तोकेकै समयमा निर्वाचन आयोगलाई कानुन हामी बुझाउनेछौँ। कुनै पनि कारणले निर्वाचन अब हुँदैन कि भन्ने प्रश्न छैन। ती सबै कुराहरू सरकारले पुरा गर्छ।
सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन दुई चरणमा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले निर्वाचन आयोगको सुझाव बमोजिम दुई चरणमा चुनाव गराउने निर्णय गरेको हो। यसअघि मंसिर 10 गते एकै पटक दुवै निर्वाचन गराउने घोषणा गरेको सरकारले दोस्रो चरणको चुनाव मंसिर 21 गते गर्ने निर्णय गरेको हो। पहिलो कुनमा र दोस्रो चरणमा कुन कुन जिल्लामा चुनाव हुने भन्ने कुराको टुङ्गो अझै लागिसकेको छैन। निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त भएपछि त्यसबारे तय हुने सरकारको भनाइ छ। निर्वाचन आयोगले 31 हिमाली र उच्च पहाडी जिल्लामा पहिलो चरणमा र बाँकीमा दोस्रो चरणमा निर्वाचन गर्न उचित हुने सुझाव दिएको थियो। यस्तै मन्त्री परिषदको बैठकले एसियाली विकास ब्याङ्कको 15 अर्ब 48 करोड़ ऋण सहयोग लिने निर्णय पनि गरेको छ। उता प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले प्रदेश र प्रतिनिधि सभा चुनाव दुई चरणमा गर्ने सरकारको निर्णय उचित नभएको बताउनु भएको छ। थाइल्याण्डमा एक हप्ता लामो स्वास्थ्य उपचारपछि आज स्वदेश फर्किनु भएका अध्यक्ष ओलीले एकै पटक हुने निर्वाचनलाई दुई चरणमा गर्नु उपयुक्त नहुने टिप्पणी गर्नुभएको हो। उहाँले प्रतिपक्षीलाई बेवास्ता गरी एकपक्षीय ढंगले निर्वाचनको मिति तोक्ने काम गरेको भन्दै सरकारको आलोचना गर्नुभयो।
दुई चरणमा गर्नुपर्ने आवश्यकता मैले चाहिँ बुझेको छैन। म बाहिर पनि थिएँ, मैले उहाँहरूको कुरो सुन्न पाएको छैन। तर यति दिनको बीचमा ग्याप राख्नुपर्ने, खाली दिन यति राख्नुपर्ने, यति समयको अन्तरमा मात्रै गर्नुपर्ने भन्ने मैले बुझ्दिनँ। त्यो एकै चरणमा गर्नका लागि 10 गते गरिएको थियो।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै पटक मंसिर 10 गते गर्ने घोषणा गरेको सरकारले आज फेरि दुई चरणमा चुनाव गर्ने निर्णय गरेको छ। सरकारको निर्णयले चुनावको तयारी र व्यवस्थापनका लागि सहज हुने निर्वाचन आयोगको भनाइ छ।
चुनावका लागि आवश्यक कानूनको अभावमा अलमलमा परेको निर्वाचन आयोगले सरकारको निर्णयबाट राहत महसुस गरेको छ। हिमाली र उच्च पहाडी जिल्लामा पहिलो र अन्य क्षेत्रमा दोस्रो चरणमा निर्वाचन गर्ने गरी तयारी गर्न आयोगलाई बाटो खुलेको छ। दुई चरणमा निर्वाचन हुने भएपछि पहिलो र दोस्रो चुनाव बीचको समयमा सुगम स्थानका लागि मतपत्र छपाई र सामग्री ढुवानीको काम गर्न सकिने आयोगको बुझाइ छ।
यो बीचको समयमा चाहिँ जुन 10 गतेबाट 21 गतेसम्मको बीचको समयमा हामीले चाहिँ मतपत्रहरू छपाई गर्न बाँकी रहेका मतपत्रहरू छपाई गरेर जुन सुगम जिल्लाहरूमा चाहिँ ढुवानी गर्नको लागि हामीलाई र ओभरअल निर्वाचन व्यवस्थापन गर्न यसले हामीलाई सजिलो हुन्छ।
तर सरकारले समयमै कानून नदिएका कारण चुनावी कार्यतालिका प्रभावित हुने कुरामा आयोग चिन्तित छ। तत्काल कानून उपलब्ध नभए तोकिएको समयमा निर्वाचन गर्न नसकिने आयोगले स्पष्ट पारिसकेको छ।
बढीमा एक हप्ताभित्र आएन भने यसले निर्वाचन गर्न चाहिँ एकदमै अप्ठ्यारो हुन्छ र अन्ततः यदि सरकारले कानुन ल्याउने कुरा यसरी नै चाहिँ सरकारको ध्यान भएन भने हामीले बाध्य भएर पछि गएर निर्वाचन गर्न कठिन हुने, असम्भव हुने भनेर भन्न चाहिँ पर्ने सक्न सक्छ।
चुनाव व्यवस्थापनका लागि आयोगकै सल्लाहमा दुई चरणमा चुनाव गर्ने सरकारको निर्णयले आयोगलाई केही राहत मिलेको छ। तर समयमै कानून दिने कुरामा सरकार र प्रमुख दल गम्भीर नहुने हो भने तोकिएको समयमा चुनाव गराउन कठिनाई हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा दीपक आचार्य, काठमाडौँ।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा चुनावका लागि आजदेखि निर्वाचन आचार संहिता लागू गरेको छ। आयोगको आज बसेको बैठकले मंसिर 10 र 21 गतेका लागि तोकिएको चुनावका लागि आजैबाट आचार संहिता लागू गर्ने निर्णय गरेको हो। यस्तै आयोगले 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनका लागि 2166 मतदान स्थलमा 3578 मतदान केन्द्र पनि तोकेको छ। असोज 2 गते प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा निर्वाचन हुँदैछ।
मधेस आन्दोलनको उद्गम स्थल मानिने सिराहामा तेस्रो चरणको स्थानीय तह निर्वाचनको मिति नजिकै जाँदा चुनावी चहल पहल एकदमै तीव्र रूपले अगाडि बढेको छ।
विरोधमा रहेको राष्ट्रिय जनता पार्टी नेपालले 2 वर्षे आन्दोलनलाई अन्त्य गर्दै स्थानीय तहको निर्वाचनमा भाग लिएर चुनावी मैदानमा उत्रिएपछि सिराहामा चुनावी वातावरण एकदमै तातेको दलका नेता तथा उम्मेद्वारहरूको भनाइ छ।
हामी एकदम उत्साहित छ, यहाँको जनताहरू धेरै उत्साहित भएर लागिरहेछ, सबैजना उत्साहित छ।
9 नगरपालिका र 8 गाउँपालिका रहेको सिराहामा एमाले, माओवादी केन्द्र, फोरम नेपाल, नेपाल लोकतान्त्रिक फोरम, राजपा लगायतका सेना तथा ठूला राजनीतिक दलहरूले उम्मेद्वारहरूको छनौट गर्दै चुनावी प्रचार प्रसार र घरदैलो अभियानलाई एकसाथ अगाडि बढाएका छन्।
कुन नेताले हाम्रो दिल खुसी हुन्छ भनेर सबैको सोचाइ, सबैको अनुसार, सबैको भनाइ पनि एकदम आफ्नो आफ्नो मान्छेहरू चाहिँ राख्दै गएको छन् र चुनावको अहिले एकदम तीव्र गतिमा लहर छ। घर दैलो कार्यक्रम पनि भइरहेको छ गाउँ गाउँमा।
नेताहरू सबै सक्रिय भएर लागेका छन्, घर दैलो कार्यक्रम भइरहेछ। हामी पनि इच्छुक क्यान्डिडेटलाई भोट कतिखेर हालेर जिताउँ भनेर हाम्रो चाहिँ मनस्थिति एकदम कहिले भोट हालेर छिटो जिताउँ भन्नेमा छ।
मतबदर नहोस् भनेर जिल्ला निर्वाचन कार्यालय सिराले मतदाता शिक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। करिब 7 लाख जनसंख्या रहेको सिरामा 3,31,596 मतदाता र 436 मतदान केन्द्र रहेको जिल्ला निर्वाचन कार्यालय सिराहाले जनाएको छ। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
प्रदेश नम्बर 2 मा आउँदो असोज 2 गते हुने स्थानीय तहको चुनाव नजिकै गए पनि आकांक्षीहरू धेरै भएकाले प्रमुख राजनैतिक दलले उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। उम्मेदवारी दर्ता गराउन एक साता मात्र बाँकी रहे पनि आकांक्षीको संख्या बढी भएकाले उम्मेद्वार छनौटमा ढिलो भई चुनाव प्रचार प्रसार पनि अघि बढ्न सकेको छैन। अब जनताको आवाज हामीले आज महोत्तरी र रौतहटका सर्वसाधारणलाई सोधेका थियौं, तपाईँको गाउँटोल र जिल्लामा स्थानीय चुनावको चहल पहल कतिको बढेको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जुन मान्छे आफूलाई नेता ठानिन्छ नि, त्यो एकदम पब्लिकको घर घर गई मत माग्ने, म यो पार्टीबाट उभिएको छु, एउटा मत र 1 रुपैयाँ दिनुस् भनेर भन्दैछ।
हरेक पार्टीले आफ्ना अब उम्मेद्वारहरूलाई प्रतिस्पर्धामा उतार्ने, जनतासम्म पुर्याउने काम चाहिँ सुरु गरिसक्नु भएको छ।
संविधानको सम्बन्धमा जो संसदमा क्रियाकलाप बढ्यो अगाडि, त्यसबाट आएको रिजल्ट पछि जिल्लामा सबैमा यसको चहलपहल बढेको छ चुनावप्रति।
बाढीले अलिकति चुनावको माहौल बनेको थिएन, तर अहिले आएर बाढीको व्यवस्थापन अलिकति यो भएछ, भएदेखि चुनावको गतिविधि अलिअलि बढ्दैछ।
महोत्तरी जिल्लाकै कुरो गर्दाखेरि अब उत्तरी भेगको कुरा गर्दाखेरि बर्दिवासमा खासै कंग्रेस र माओवादीको माहौल देखिन्छ बढी, अनि जिल्लाका दक्षिणी भेगतिर राजपा र अन्य दलहरूको पनि माहौल देखिन्छ।
प्रचार प्रसार व्यक्तिगत रूपमा हुन लागेको छ।
पार्टीहरूले चाहिँ चुनावमा आउँदाखेरि बढी बढी मतलब चहल पहल बढिसकेको छ। क्यान्डिडेटहरू आफ्नो आफ्नो गाउँमा गएर चाहिँ त्यो प्रचार प्रसार गरिरहेका छ।
चुनाव के तैयारी बड़ी जोर शोर से बढ़ रहा है। हमनी सबके सब दूरा पर गांव घर में सब नेता सब आ रहा है, सब चर्चा प्रचार खूब बढ़िया से जोर शोर से हो रहा है। नेता सब वोट मांगे के सब जोर शोर से तैयारी हो रहा है।
बाढी र डुबानका कारण बन्द भएका सप्तरी, सुनसरी, झापा र मोरङका शिक्षण संस्थामा पठन पाठन सुचारू भएको छ। तर ती जिल्लाका झण्डै 33,000 विद्यार्थीको पाठ्यपुस्तक भिजेर र बगेर काम नलाग्ने भएकाले पाठ्यपुस्तक बिना नै पढ्नुपर्ने बाध्यता आइपरेको छ। बजारमा पुस्तक मौज्दात नभएकाले अहिले विद्यार्थीलाई समस्या परेको छ।
गत साउन अन्तिम साताको बाढी र डुबानले मोरङका 5000 भन्दा बढी विद्यार्थीको पुस्तक, कपी, कलम लगायतका शैक्षिक सामग्रीका साथै विद्यालय पोसाक समेत क्षति गरेको थियो। आफूसँग भएका पुस्तक बाढीले नष्ट गरेको र बजारमा समेत पुस्तक नभएका कारण विद्यार्थीहरू पुस्तक बेगरै विद्यालय जान बाध्य छन्।
विद्यार्थीहरू पाठ्यपुस्तक बिना कक्षा कोठामा आइरहेका छन्। हामी टिचरहरूले चाहिँ उनीहरूलाई पाठ्यक्रमको आधारमा चाहिँ अहिले पठन पाठन गरिरहेको अवस्था भइरहेको छ।
जिल्ला शिक्षा कार्यालय मोरङले अहिलेसम्म पुस्तक व्यवस्था गर्ने ठोस योजना नै बनाएको छैन। शिक्षाका अधिकारीहरू तथ्याङ्क संकलन गरिरहेका छौं भन्ने तयारी जवाफ दिने गरेका छन्।
पाठ्यपुस्तकको हकमा हामीले विद्यालयबाट आएको तथ्याङ्क सङ्कलन गर्ने काम गरिरहेका छौँ। त्यसलाई शिक्षा विभागमा पठाउँछौँ। शिक्षा विभागले त्यही तथ्याङ्कको आधारमा हाम्रो जिल्लामा क्षति भएको पाठ्यपुस्तक उपलब्ध गराउनको लागि हामीलाई निर्देशन गरिरहेको अवस्था छ। शिक्षा विभागबाट पाठ्यपुस्तक आएपछि विद्यार्थीहरूलाई हामीले उपलब्ध गराउँछौँ।
जिल्ला शिक्षा कार्यालय मोरङले बजारमा पुस्तक भए नभएको, जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले कहिलेसम्म कति पुस्तक उपलब्ध गराउन सक्छ जस्ता प्रारम्भिक तथ्याङ्क समेत संकलन गरेको छैन, जसले गर्दा पुस्तक नपाएका विद्यार्थीको हातमा कहिले पुस्तक पुग्छ भन्न सक्ने स्थिति छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब जनमतको अन्तिम परिणाम। हाम्रो प्रश्न हिजोको थियो, संस्थागत हुँदै गएको भ्रष्टाचार निवारणका लागि को जिम्मेवार हुनुपर्ला? ए राजनैतिक नेतृत्व, बी न्यायालय र अख्तियार, सी नागरिक आफै। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए राजनैतिक नेतृत्वमा 56%, बी न्यायालय र अख्तियारमा 41% र सी नागरिक आफैमा 3%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बाढीका कारण पाठ्यपुस्तक गुमाएका विद्यार्थीसम्म पुस्तक पुर्याउन के गर्नु पर्ला? ए सरकारले तदारुकता देखाउने, बी सहयोगी हात बढाऊ, सी दबाव बढाऊ। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ।
आज अगस्त 30 तारिक अर्थात अन्तर्राष्ट्रिय बेपत्ता दिवस। नेपालमा सशस्त्र द्वन्द्वको समयमा बेपत्ता नागरिकको सम्झनामा मात्र गरिएन, पीड़कलाई कारवाहीको माग गर्दै पीड़ित परिवारले पीड़ा पनि पोखेका छन्। बेपत्ता छानबिन आयोगको काम कारवाहीप्रति पीड़ित परिवारको असन्तुष्टि अझै उस्तै छ।
शान्ति प्रक्रियाको 11 वर्षीय अवधिमा सबैभन्दा महत्वपूर्ण विषय नै टुङ्गिन सकेको छैन। द्वन्द्वमा मारिएका र बेपत्ता तथा अङ्गभङ्ग भएका नागरिकलाई उचित क्षतिपूर्ति र पीडकलाई कारबाही गर्ने गरी औचित्यपूर्ण काम अहिलेसम्म हुन सकेको छैन।
मानवाधिकार उल्लङ्घनको दाग लाग्न सक्ने भएको हुनाले त्यसलाई पखाल्नको लागि यिनीहरूलाई ढाल बनाइएर यो कठपुतली रूपमा यो आयोग बनाइएको हो। त्यसैले यो आयोगबाट कुनै अपेक्षा भरोसा पीडितले गरेका छन्।
हाम्रो मान्छेको अवस्था चाहिँ सार्वजनिक हुनु पर्यो। अब मारिसकेको भएदेखि कहाँ कसरी किन मारियो हैन? अब द्वन्द्वको क्रममा मारियो, ल ठिकै छ, यही एन्सर भयो, तर कहाँ मारियो त्यो त चाहियो नि हामीलाई।
बेपत्ता परिवारका सदस्यहरू अझै पनि झस्किराखेका छन्। यसलाई राज्यले समयमै ध्यान नदिए समस्या अझै थपिने विज्ञहरूको बुझाइ छ।
के के गर्नुपर्ने हो, शव उत्खनन गर्नुपर्ने हो हैन, अथवा विशिष्ट प्रकारको चाहिँ नि वैज्ञानिक त्यस्तो छानबिनका प्रक्रियाहरू छन् जुन प्रविधि हाम्रो देशमा छैन, हामीसँग छैन। छैन भने विदेशबाट सहयोग मागेर भए पनि त्यो चाहिँ टुङ्ग्याइदिनुपर्छ।
बेपत्ता छानबिन आयोगमा दर्ता भएका करिब 3100 उजुरी मध्ये आयोगले केहीको विस्तृत अनुसन्धान थाले पनि बाँकी 4 महिनामा न्यायपूर्ण काम गर्न सक्ला त?
हाम्रो बाध्यात्मक अवस्था छ कि हामीले त्यो अवधिभित्रमा हाम्रा कामहरू रिपोर्टमा, प्रतिवेदनमा प्रस्तुत गर्नै पर्ने हुन्छ।
अन्तर्राष्ट्रिय अनुभव सँगाल्दै नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन दुवै आयोगले प्रभावकारी ढंगबाट काम गर्न सकिरहेका छैनन्।
सारा अनुसन्धान चाहिँ भिक्टिम सेन्टर, पारदर्शी, त्यसपछि त्यसलाई पुष्टि गर्ने आधार यो हुनुपर्छ।
गम्भीर मानव अधिकार उल्लङ्घनका घटना भएकाले बेपत्ता सम्बन्धी अन्तर्राष्ट्रिय कानून र मान्यता अनुसार पीडित र पीडकबीच मेलमिलाप हुनै सक्दैन। न्यायिक प्रक्रियाबाटै शान्ति प्रक्रियाको टुङ्गो लगाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा किशोर पौडेल, काठमाडौँ।
यातायात व्यवस्था कार्यालयले आजदेखि सवारी साधनमा इम्बोस्ड नम्बरको प्रयोग सुरु गरेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईको गाडीमा नम्बर र डाटा सहितको स्टिकर टाँसेर इम्बोस्ड नम्बरको आरम्भ गरिएको हो।
महानिर्देशकको गाडीमा एम्बुस नम्बर प्रयोग गरिरहँदा यातायात व्यवस्था कार्यालय एकान्त कुनामा हेर्नेहरूको भीड थियो। गाडीको अगाडि र पछाडिको नम्बर प्लेट परिवर्तन गरेपछि अगाडि सिसाको बीचमा बायोमेट्रिक प्रणालीको स्टिकर टाँसिएको थियो। स्टिकरमा सवारी साधन र सवारी धनीको सम्पूर्ण विवरण राखिएको छ। बायोमेट्रिक स्टिकरले नम्बर परिवर्तन गर्ने वा चोरी गर्ने तथा आपराधिक कार्यमा संलग्न भएमा तुरुन्तै पहिचान गरी खोज्न सकिने कार्यालयको दावी छ।
एकचोटि नम्बर प्लेट जडान गरिसके पछाडि त्यसलाई फेरि उल्टाएर चाहिँ अर्को नम्बर प्लेट बनाउन पाइँदैन। अहिले यहाँले देख्नु भएको छ गृह मन्त्रालयको सहमतिमा पनि कतिपय सवारी साधन एकतिर सेतो एकतिर रातो हुन्छ, सहमतिमा पनि चाहिँ त्यसरी रातो प्लेट बनाएर प्रयोग गरेको अवस्था छ। अब त्यो चाहिँ चल्दैन।
यातायात व्यवस्था कार्यालयले पहिलो चरणमा सरकारी वा संस्थाको गाडीमा एम्बुस्ड नम्बर राख्ने जनाएको छ। लामो समयदेखि सवारी साधनमा राख्ने भनिएको एम्बुस्ड नम्बर प्लेटको लागि व्यक्तिले अनलाइनबाटै फर्म भर्न सक्नेछन्। निजी सवारी साधनलाई अनिवार्य नगरिएको अवस्थामा पनि केही सवारी धनीले आवेदन दिएका छन्, तर अनलाइन आवेदन भर्न निकै झन्झटिलो भएको सर्वसाधारणको गुनासो छ।
एक ठाउँमा क्लिक गर्यो भने भनेर क्लिक गर्यो, त्यो चाहिँ जुन कुरा सोचेर क्लिक गर्यो त्यो चाहिँ रिजल्ट नहुने र फेरि पटक पटक फर्म भर्नुपर्ने स्थिति देखियो।
संघीय व्यवस्था र प्रदेश पूर्ण रूपमा कार्यान्वयनमा नआइसकेको अवस्थामा विभागले हाल दर्ता भएको अञ्चलकै आधारमा एम्बुस्ड नम्बर बनाएको छ।
सरकारले निर्णय गरे यो नम्बर प्लेट पनि नेपाल सरकारले क्याबिनेटबाट निर्णय गरेर लागू गरिएको हो। हामीले दुईटा अप्सन होमवर्क गरिरहेका छौँ। एउटा चाहिँ यसैमा थप एउटा स्टिकर दिएर प्रदेशको के अरे नामाङ्कन राख्ने, अर्को चाहिँ यसलाई रिप्लेस गर्ने। दुईटै विषयमा सरकारले के डिसिजन गर्छ त्यही कार्यान्वयन हुन्छ, त्यो सरकारले निर्णय गर्ने विषयवस्तु।
विभागले 5 वर्षभित्र 20 लाख सवारी साधनमा एम्बुस्ड नम्बर राखिने जनाएको छ। सुरक्षाको दृष्टिले ल्याइएको नयाँ प्रविधि जडानमा सर्वसाधारणले थप शास्ति बेहोर्न नपरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।
बाढी र डुबानले तराईका पशुपक्षी क्षेत्रमा भएको क्षतिलाई तत्काल पुनर्स्थापनातर्फ लैजान 2 अर्ब 30 करोड़ रूपियाँ आवश्यक रहेको पशुपक्षी मन्त्रालयले जनाएको छ। तत्काल पुनर्स्थापनाका लागि सहयोग गर्न मन्त्रालयले दात्री निकायलाई प्रतिनिधिहरूसँग छलफल समेत गरेको छ। आज मन्त्रालयमा आयोजित छलफलमा देशको कुल गृहस्थ उत्पादनमा समेत 13% योगदान पुर्याएको र सर्वसाधारणको दैनिक जीवनमा समेत जोडिएको पशुपक्षी क्षेत्रमा सहयोग गर्न दात्री निकायलाई अनुरोध गरिएको थियो। नेपाल स्थित कतार दूतावासले तराईका बाढी पीड़ितलाई अस्थायी सेल्टर बनाउने सामग्री र पिउने पानी सहयोग गरेको छ। दूतावासले आज राजधानीमा पत्रकार सम्मेलन गरी तराईका 4 जिल्ला बाँके, बर्दिया, झापा र मोरङका 4000 पीड़ितलाई तत्कालीन राहत स्वरूप अस्थायी सेल्टर बनाउने सामग्री र पिउने पानी सहयोग गरिरहेको जानकारी दिएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। समुद्री आँधी हार्वीका कारण अमेरिकाको टेक्सस राज्यमा ज्यान गुमाउनेको संख्या 20 नाघेको छ। हार्वीका कारण आएको भीषण वर्षा र बाढीले ह्युस्टन शहर सबैभन्दा बढी प्रभावित भएको छ। सयौं घरहरू ध्वस्त भएका छन् भने हजारौं मानिस विस्थापित भएका छन्। शहरको अधिकांश भाग पानीमा डुबेको छ। रातिको समयमा हुन सक्ने लुटपाटलाई ध्यानमा राख्दै ह्युस्टनमा रात्रिकालीन कर्फ्यू लगाइएको छ। रातिको 12 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लागू हुने जनाइएको छ। आफूलाई प्रहरी अधिकारी भएको बताउने व्यक्तिले केही ठाउँमा मानिसहरूलाई लुट्ने कार्य गरेको सूचना प्राप्त भएपछि कर्फ्यू लगाइएको शहरका मेयर सिल्भेस्टर टर्नरले बताउनु भएको छ। ह्युस्टन अमेरिकाको सबैभन्दा बढी जनघनत्व भएको चौथो ठूलो शहर हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक्सस पुगेर हार्वी आँधीले पुर्याएको क्षतिको अवलोकन गर्नुभएको छ। गीतकार जानुका राईले लेख्नु भएको गीती संग्रह आमा र दुईवटा गीती एल्बमको विमोचन गरिएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले गीतहरूको संग्रह आमा, सन्दर्भ र समय एल्बमको विमोचन गर्नुभएको थियो। संग्रहमा गीतकार राईले श्रमजीवी वर्गको समवेदना, विदेशमा बस्दा भोगेका अनुभव, मुलुकका विकृति र राष्ट्रभावका 86वटा गीत समावेश गर्नुभएको छ। गीतकार राई केही वर्षदेखि सपरिवार बेलायतमा बस्दै आउनु भएको छ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा कालाबजारी, भ्रष्टाचारको विरोध र नारा अटो सोका सम्बन्धमा बढी चर्चा भयो। भ्रष्टाचारीलाई समेत सांसद बन्न पाउने कानून बनाउन खोजिएको प्रति कटाक्ष गर्दै आनन्दराम पौडेलले ट्वीट गर्नुभएको छ। भ्रष्टाचारी र अपराधीलाई सांसद बनाउन अनुकूल हुने गरी कानून बनाउनु भन्दा सांसद हुनको लागि भ्रष्टाचारी हुनुपर्छ भनेर कानून बनाऊ, कायदा हुन्छ। यस्तै च्यावन घिमिरेले आयल निगमका अधिकारीले गरेको अनियमितताका सन्दर्भमा प्रश्न गर्दै ट्वीट गर्नुभएको छ। आयल निगमको जग्गा खरिदमा संलग्न महानुभावहरूलाई कसले कारवाही गर्ने? लहरो तान्दा पहरो लड्ने रहेछ, नपुगेर मान बढाउन न्यायालयलाई पनि मुस्दैछन्। यता नारा अटो सोमा आकर्षणको केन्द्र बनेका महिला मोडलका सम्बन्धमा बिमी शर्माले ट्वीटमा व्यङ्ग्य गर्नुभएको छ। नारा अटो सोमा पुरुष दर्शक र ग्राहकलाई आकर्षित गर्न महिला मोडल राखे जस्तै महिलालाई आकर्षित गर्न पुरुष मोडल खोइ त, यो पनि त विभेद हो नि। अन्त्यमा मेट्रो र मोनोरेलको सपना देखाउने जनप्रतिनिधिलाई फोहोर उठाउन आग्रह गर्दै सुगत साकेले प्रश्न गर्नुभएको छ। लौ न मेयरज्यू, 5 वर्षभित्र काठमाडौँमा मेट्रो रेल मोनोरेल चल्ने मेरो सपना कतै बेला बेलामा सडकमा थुप्रिने फोहोरको दङ्गुरसँगै कुहिने त होइन?
बंगलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण खेलमा पनि नेपाल विजयी भएको छ। आज भएको दोस्रो खेलमा नेपाल 3-2 को सेटमा विजयी भएको हो। लगनखेल स्थित आर्मीको कभर हलमा भएको खेलमा नेपालले बंगलादेशको दुई सेटको अग्रतालाई उल्ट्याएको हो। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो सेट बंगलादेशले 25-19 ले जितेको थियो, तर दोस्रो सेटमा कमब्याक गरेको नेपालले 25-22 ले आफ्नो पक्षमा पार्यो। त्यसपछि तेस्रो सेट पुनः बंगलादेशले 25-20 ले जित्न सफल भयो। चौथो सेट पुनः कमब्याक गर्दै नेपालले 25-22 ले जित्यो। पाँचौं तथा अन्तिम सेटमा नेपाल 15-8 ले विजयी हुँदै बंगलादेशसँग लगातार दोस्रो खेलमा जित निकाल्न सफल भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजना र एन्फा फुटसल समितिको व्यवस्थापनमा पहिलो पटक आयोजना हुन लागेको राष्ट्रिय फुटसल लीग भोलिदेखि काठमाडौँमा हुँदैछ। बुधबार एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन आयोजना गर्दै एन्फा फुटसल समितिका अध्यक्ष रमेश रायमाझीले प्रतियोगिताको तयारी पूरा भएको जानकारी गराएका छन्। प्रतियोगिता काठमाडौँको चपली हाइट स्थित चौर रिक्रिएसनल फुटसल सेन्टर र बौद्ध स्थित स्तूपा स्पोर्ट्स हब फुटसल सेन्टरमा हुनेछ। लिगमा विभिन्न 16वटा टिमको सहभागिता रहनेछ।
स्ट्रीट चाइल्ड वर्ल्ड कपमा नेपालको प्रतिनिधित्व गर्ने नेपाली टिमको छनौटका लागि आगामी साता काठमाडौँमा प्रतियोगिता हुने भएको छ। सड़क बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सेल्टर आश्रय नेपालले यसै महिनाको 21 देखि 23 गतेसम्म प्रतियोगिता सञ्चालन गर्दै रसियामा हुने स्ट्रीट चाइल्ड वर्ल्ड कपका लागि खेलाडी छनौट गर्दैछ। सड़क बालबालिकाको हितमा काम गर्दै आएका नेपालका विभिन्न 15वटा संस्थाका 14वटा टिम बीच प्रतिस्पर्धा हुनेछ। दशरथ रंगशालामा हुने छनौट प्रतियोगिता सञ्चालनका लागि अखिल नेपाल संघ एन्फाले व्यवस्थापकीय तथा प्राविधिक सहयोग गर्ने बताइएको छ। सहभागी 14 टिमलाई 4 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा प्रतियोगिता सञ्चालन हुनेछ। 7 साइडको नियम अनुसार हुने सो प्रतियोगिताका लिग चरणका खेलहरू आधा घण्टाको हुनेछ भने सेमी फाइनल र फाइनल म्याच 40 मिनटको हुनेछ। खेल समाचार यति नै, अब मौसम।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै 12औं शताब्दीमा निर्मित वर्षेनी 1 करोड़ भन्दा बढी पर्यटक पुग्ने फ्रान्सको राजधानी प्यारिसमा रहेको ऐतिहासिक नोटरडामका केही झलक देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।